यो भिडियो हाम्रो मुसी डन बहिनीको लागि हो है। यहाँ सुन के बहिनी, अहिले जसरी तिम्रो यो पहिलाको चाहिँ विगत कोट्याएर चाहिँ तिमीलाई अनेक खालको कुराहरू गरिरहेको छ नि, किन थाहा छ तिमीलाई? किन थाहा छ? सोध न मलाई। जब कसैले तिम्रो कुरा काट्छ, तिम्रो कुनै चाहिँ विगत अथवा तिम्रो कुनै खालको चाहिँ कमजोरीको कुराहरू धेरै समय पछाडि, धेरै लामो ग्याप पछाडि अहिले पछि आएर चाहिँ यदि तिम्रो त्यस्तो कुराहरू विगत कोट्याउँछ भने नि, सम्झ कि तिमी एकदम सक्सेसफुल भइसकेको छ, सक्सेसको बाटोमा छ, सफलताको बाटोमा छ र तिमी तिनीहरूभन्दा धेरै पर पुगिसक्यौ के है, तिमी धेरै पर पुगिसक्यौ होइन। जुन तिमी भएको ठाउँमा अथवा तिमीले जति गरेको प्रगतिको ठाउँमा तिनीहरूलाई पुग्न धेरै समय लाग्छ अथवा सम्भवै छैन अथवा दशौँ लाग्छ क्या, कुरा बुझ्यो? त्यो भएर मात्र मान्छेले यसरी चाहिँ अहिले आएर तिम्रो विगत कोट्याएर यो यान त्यान यान त्यान त्यस्तो भन्छ। त्यही भएर मन नदुखाऊ, ढुक्क भएर के अरे बिन्दास पाराले आफ्नो जिन्दगी जिउ। किनकि हरेक मान्छेको जिन्दगीमा एउटा न एउटा कहानी हुन्छ, कुनै कुरा देखाएर आउँछ, कुनै कुरा मान्छेले लुकाउँछ होइन, फरक यति मात्र हो होइन। तर कस्तो भन्दाखेरि नि होइन, मान्छेलाई जानी जानी पाप गर्नु, गलत केही गर्नु, पीडा दिनु चाहिँ पाप हो भने होइन, एउटा बाध्यताले चाहिँ कसैले आफ्नो जिन्दगीबाट टाढेर एउटा जिन्दगी राम्रो जिउँछ भने त्यो गर्न पाउनु सबैको अधिकार हो होइन। किनकि जिन्दगी एकचोटि जिउने कुरा हो होइन। जुन तरिकाले अहिले तिम्रो चाहिँ यति धेरै खेरो खण्ड तिम्रो कुरा गरेछ, म त ताली पढाउँछु क्या। किन भन्दाखेरि आज मुसी डन भनेर कसरी चिन्यो भन्दाखेरि तिम्रो सफलताले गर्दा चिनेको हो क्या है। त्यही भएर तिम्रो हेटरहरू तिमीसँग जल्नुको कारण यति नै हो, तिमी सक्सेस भएको छ, तिमी सफलतामा अगाडि बढेको छ। त्यही भएर यसरी नै बढ, दुश्मनहरूलाई जहिले पनि जलाइदियो, दुश्मनलाई हेरेको हेरे पार्नुपर्छ। त्यही भएर है, ल अल the best, अनि म सधैँ तिम्रो साथमा छु। Thank you.